देखाउन नपरोस्।
यदि लिपुलेखमा भारतले नजर लाउँछ भने दार्जिलिङमा पनि नेपालले अब नजर लाउनुपर्छ साथीहरू। दार्जिलिङ यदि नेपालको लिपुलेखलाई उसले गिद्धे नजर लगाउँछ भने सिक्किमदेखि लिएर तपाईँको हिमाचल प्रदेशसम्म अब नेपाल हुनेछ।
योभन्दा अगाडि दोस्रो विश्वयुद्धमा गोर्खालीहरूको रिस हेरिसकेको छ, गोर्खालीहरूको पराक्रम हेरिसकेको छ। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो रिसको पोको फेरि पनि तेस्रो विश्वयुद्ध जस्तो नहुनु परोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
गो ब्याक इन्डिया भनेर हामीले यतिखेर सङ्घर्ष गरिरहँदा तिनीहरू चुपचाप रहन्छ भने हामी लिपुलेखको सीमामा गएर तिनीहरूको पुलिसलाई हस्तक्षेप गरेर हामी लड्ने हामीसँग क्षमता छ। पक्कै पनि हामी जानेछौँ त्यो।
Go back India! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! नरेन्द्र मोदी मुर्दाबाद!
सीमा अतिक्रमण गर्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद।
यो आक्रोश भारतसँग हामीलाई त्यसै सृजना भएको होइन। वास्तवमा पटक पटक भारतले एउटा असल छिमेकीको भूमिका निभाउन छोडेर हामीलाई एकदमै बिग्रेको छिमेकी, मानसिक रूपमा विक्षिप्त भएको एउटा पागल मनोवृत्तिको जुन पेला प्रवृत्ति हामीलाई गरिरहेको छ त्यसको प्रतिवाद गर्न आज सम्पूर्ण हामी युवा विद्यार्थीहरू एक ठाउँमा एकताबद्ध भएको छौँ र भारतलाई हामी चेतावनी दिन चाहन्छौँ। यो हुल, यो युवाको जोस हामीले भारतको विरुद्ध प्रयोग गर्न नपरोस्। हामी फेरि पनि भारतलाई होसियारी अपनाउन अनुरोध गर्दैछौँ, किनभने हामी एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपालको एकदमै विवेकी युवा हौँ। हामी प्रतिवाद गर्नु पर्दाखेरि पनि एकदमै सिरियस भएर गर्छौँ र सौहार्दतापूर्ण व्यवहार गर्नु परे पनि हामी बुद्ध झैँ शान्त भएर व्यवहार गर्छौँ। हामी त्यसको प्रतिमूर्ति हौँ, बुद्धको प्रतिमूर्ति हौँ हामी, किनभने बुद्ध पनि यही देशमा जन्मेका हुन्। त्यसो भएको हुनाले म युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी सहेर बस्दैनौँ। अब हामी भारतको अन्याय अत्याचारको विरुद्ध चरणबद्ध आन्दोलन गर्छौँ र जबसम्म भारतीय सेनाहरू नेपालबाट जाँदैनन् हामी हाम्रो सरकार, अघि नै हाम्रो दिनेश भाइले भनिसक्यौँ, नेपालका युवा विद्यार्थी सरकार जसले सञ्चालन गरे पनि गलत कदमको विरुद्ध एकताबद्ध भएर होसियारी दिनको लागि सदैव तयार रहन्छ र आज जुन ढङ्गको गतिविधि भारतले गरेको छ त्यसको प्रतिवाद गर्नको लागि हामीहरू यहाँ उपस्थित भएका छौँ र भारतलाई चेतावनी दिन चाहन्छौँ। हामी आवश्यक पर्दाखेरि लिपुलेखमा गएर धरना दिन्छौँ र नेपालको झन्डा लिपुलेखमा गाड्न पनि हामी पछि पर्दैनौँ। आदरणीय साथीहरू, म के अनुरोध गर्न चाहन्छु भने यो यति धेरै युवा साथीहरू यहाँ जम्मा हुनुभएको छ, वास्तवमा मनैदेखि राष्ट्रियताको भाव हामीमा अभिवृद्धि गराउन पनि जरुरी छ र हाम्रा साथीहरू पनि राष्ट्रियताप्रति लगाव लिएर अब यो मुलुकको समृद्धिमा एउटा इट्टा थप्नको लागि साथीहरू तयार रहनु होला भन्दै म फेरि एकपटक भारतलाई अनुरोध गर्दै नेपाललाई स्वतन्त्र नेपाल रहन दिनुहोस्। नेपाल बुद्ध जन्मेको भूमि हो, शान्त छ। यदि यहाँ हिजोका वीरभद्र अमरसिंह थापा जस्ता पुर्खाले जुन इतिहास छोडेर वीर गोर्खालीको नाम पाएका छौँ हामी त्यो अवतारमा आउन नपरोस्। त्यसो हुँदाखेरि भारतलाई एकदमै घात हुनेछ, भारतलाई हाम्रो सामना गर्न अप्ठ्यारो पर्नेछ। म मोदीलाई यहाँबाट च्यालेन्ज गर्न चाहन्छौँ, हिजोको अमरसिंह वीरभद्र कुँवर जस्तो रूप हामीहरूले देखाउन नपरोस्।
फेरि आफ्नो केही भनाइहरू राखिदिनका लागि पूर्व केन्द्रीय सदस्य तथा पूर्व अनेरा समिति जिल्ला अध्यक्ष आदरणीय किशोर टन्डन दाईलाई हार्दिक अनुरोध गर्छु।
के अन्डा सोपी के भन्न चाहन्छु भने यदि नेपालको भूमिलाई भारतले आफ्नो भनेर देखाएर सामान्य कुरा हुन्छ भने, यदि लिपुलेखमा भारतले नजर लाउँछ भने दार्जिलिङमा पनि नेपालले अब नजर लाउनुपर्छ साथीहरू। दार्जिलिङ यदि नेपालको लिपुलेखलाई उसले गिद्धे नजर लगाउँछ भने सिक्किमदेखि लिएर तपाईँको हिमाचल प्रदेशसम्म अब नेपाल हुनेछ। त्यस कारणले गर्दा म साथीहरूलाई यही मञ्चमार्फत भारतीय दलालहरू, भारतीय विस्तारवादका नायकीको रूपमा रहेको प्रतीकको रूपमा नरेन्द्र मोदीलाई के चुनौती दिन चाहन्छु भने तपाईँलाई थाहा होला, भारत नेपालको एउटा सामान्य बालकको त तपाईँहरूले प्रतिस्पर्धा गर्न सक्नु भएन भने यता नेपालका युवाहरूको प्रतिस्पर्धा भारतले गर्न सक्दैन। त्यही भएर प्रिय नरेन्द्र मोदीजी, 4 महिना अगाडि प्रितम आचार्यको क्षमता तपाईँले बुझ्नु भइसकेको छ। प्रितम आचार्यको क्षमता तपाईँले बुझ्नु भइसकेको छ। त्यस कारणले गर्दा आम नेपाली युवा विद्यार्थीको भावनालाई नखेल्नुहोस्, खेलवाड नगर्नुहोस् भन्दै फेरि एकपटक म भारतीय विस्तारवादको सम्पूर्ण आम नेपाली युवा विद्यार्थी मिलेर प्रतिरोध गर्नुपर्छ र भारतलाई सच्याउनु, तपाईँहरूले गर्नुभएको गतिविधि सच्याउनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र साथसाथै नेपालमा पहिलो पटक तपाईँले थाहा पाउनु भएको छ कि भारतले गरेको गलत प्रविधिको विरुद्ध नेपाल सरकारले कडाभन्दा कडा विज्ञप्ति निकालेको यो पहिलो पटक हो। नेपालमा बनेको कम्युनिस्ट सरकारले विज्ञप्ति निकालेको यो पहिलो पटक हो। र म भन्न चाहन्छु, सरकार विरोधी तत्त्वहरूलाई नि यही मञ्चबाट चुनौती दिन चाहन्छु। हिजो उनीहरूको सरकार हुँदाखेरि एउटा विज्ञप्ति निकाल्न नसक्ने आज दुईजनाको कम्युनिस्ट सरकारले भारतलाई प्रत्यक्ष रूपमा च्यालेन्ज दिएको छ। यस्ता किसिमको त्यो देश सच्याउनको लागि अनुरोध गर्छु। त्यस कारणले गर्दा सरकारले चलेको त्यो कदमलाई स्वागत गर्दै हामीले सरकारले चल्ने चलनमा सम्पूर्ण आम नेपाली युवा विद्यार्थीहरू एकबद्ध भएर, आबद्ध भएर लागेर भारतको विरोध गर्नुपर्छ र भारतलाई प्रतिवाद गर्नुपर्छ। Go back India! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! नरेन्द्र मोदी मुर्दाबाद! नरेन्द्र मोदी मुर्दाबाद!
केन्द्रीय सदस्य आदरणीय पबिना लामाजीलाई आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यतिखेर हामी निकै नै गम्भीर विषयको विरुद्ध हामी यतिखेर यो विद्यार्थीको ठुलो भिडमा हामीले आन्दोलन गरिरहेका छौँ भारतीय विरुद्ध। यतिखेर सीमा अतिक्रमणको चरम नेपाली भूमिलाई अतिक्रमण गरिरहेको यो अवस्थामा हामीले विरोध गरिरहेका छौँ। पक्कै पनि जुनसुकै जस्तो सुकै अवस्था परे पनि हामी नेपालीहरू चुप लागेर रहने छैनौँ, तिनीहरूको विरुद्ध हामी लड्नेछौँ। हाम्रो भूमि फिर्ता ल्याउने पक्कै पनि हाम्रो सबैको दायित्व हो। हामी नेपालीहरू एक हौँ, एक भएर यिनी भारतीय विस्तारवादको विरुद्ध हामी लड्नेछौँ भन्ने म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु। यतिखेर सबैले सुनिराख्नु भएको छ, हामी हाम्रो भारत जुन अहिले साथीहरूले पनि भनिराख्नु भएको छ, नेपाल नक्कली चाहिँ उनीहरूको नक्कली हाम्रो खोलालाई उनीहरूको खोला हो भनेर नक्कली नक्सा बनाएर हाम्रो सीमा अतिक्रमण प्रत्यक्ष रूपमा गरिरहँदा हामी चुप लागेर यतिखेर सहिरहेका छौँ। हामी शान्त छौँ, हामी नेपालीहरूको पहिचान हो। तर यदि कसैले अन्याय अत्याचार गर्छ भने हामी कुनै पनि हरकत बाँकी राख्दैनौँ। हामी जस्तो सुकै चुनौती, जस्तो सुकै जे बेहोर्न परे पनि हामी तयार छौँ। हामी चुप लागेर बस्दैनौँ। पक्कै पनि सरकारले पनि यो कदम अगाडि चालिसकेको छ। हामी सरकारलाई पनि हामी एकदम सपोर्ट गर्नेछौँ। हाम्रो विद्यार्थी राजनीतिक विद्यार्थी सङ्गठनहरूले पक्कै पनि हामी यतिखेर विद्यार्थी मात्र होइन, सम्पूर्ण युवा, हामीसँग युवा साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, सबैले सुनिराख्नु भएको छ। सीमा अतिक्रमण भारतीय विस्तारवादको विरुद्ध हामी लड्नेछौँ। कुनै पनि हामी सङ्घर्ष कुनै पनि कसुर छोड्ने छैनौँ। यदि हाम्रो सीमा अतिक्रमण गर्छ भने हामी आफ्नो रगत बगाउन किन तयार छैनौँ? यदि हामी तिनीहरूले सीमा अतिक्रमण गरिरहँदा हामी पक्कै पनि नेपालीहरू चुप लागेर रहने छैनौँ। हाम्रो सङ्घर्ष जारी रहनेछ। यदि यो गो ब्याक इन्डिया भनेर हामीले यतिखेर सङ्घर्ष गरिरहँदा तिनीहरू चुपचाप रहन्छ भने हामी लिपुलेखको सीमामा गएर तिनीहरूको पुलिसलाई हस्तक्षेप गरेर हामी लड्ने हामीसँग क्षमता छ। पक्कै पनि हामी जानेछौँ। हामी त्यो सीमामा गएर पनि हामी नेपालीहरू सङ्घर्ष गर्ने हामीमा अधिकार छ। हाम्रो सीमा अतिक्रमण गरिरहँदा हामी चुप लागेर बस्दैनौँ भन्ने प्रतिबद्धता सहित तपाईँ सम्पूर्णमा पनि अनुरोध छ, हामी फेरि पनि यो सङ्घर्षको कार्यक्रमहरू गरिरहनेछौँ। सीमामा गएर गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। हामी सबैले सरकारलाई पनि हामी सहयोग गर्नेछौँ भन्दै यतिखेर सम्पूर्णमा यो कार्यक्रम भव्य र सभ्य गर्न जुन यो विरोधी भारतीय विस्तारवाद विरुद्धको यो आन्दोलनमा उत्रिनु भएको सम्पूर्ण विद्यार्थीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
आम नेपाली साथीभाइहरू, प्रिय विद्यार्थी मित्रहरू, आज यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भारतीय विस्तारवादको जुन चिन्तन बोकेकाहरूलाई नबिर्सिनको लागि म अनुरोध गर्न चाहन्छु कि उनीहरूको पिओकेदेखि लिएर एलओसीसम्म सबै सीमामा आम गोर्खा रेजिमेन्टका नेपाली मूलका रगत बोकेका नेपाली सेनाहरू त्यहाँ कार्यरत छन्। उहाँहरूलाई नबिर्सनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, स्वाभिमान र स्वाधीनता देशको भौगोलिक अवस्था अनुसारले हुँदैन। हामी सानो छौँ भन्ने बित्तिकै हाम्रो स्वाधीनता र स्वाभिमान सानो छैन। हाम्रो रिस पनि भारतभन्दा ठुलो छ। त्यही कारणले गर्दाखेरि भारतीय सत्तासीन साथीहरूलाई, विस्तारवादी चिन्तन साथीहरूलाई, हेपा प्रवृत्ति राख्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु यही मञ्चबाट, हामीलाई सानो भएको आधारमा हेप्ने काम नगरियोस्, किनकि हाम्रो रिस उहाँहरूले योभन्दा अगाडि दोस्रो विश्वयुद्धमा गोर्खालीहरूको रिस हेरिसकेको छ, गोर्खालीहरूको पराक्रम हेरिसकेको छ। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो रिसको पोको फेरि पनि तेस्रो विश्वयुद्ध जस्तो नहुनु परोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, सीमा अतिक्रमण गर्न पाइँदैन, सीमा अतिक्रमण गर्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यस्तो छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
सीमा अतिक्रमण गर्ने छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
सीमा अतिक्रमण गर्ने छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
Go back India,
Go back India,
go back India,
go back India,
go back India, भारतीय विस्तारवाद मुर्दाबाद,
go back India. मुर्दाबाद, मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यस्तो छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
अनेरा सोभियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कालापानी हाम्रै हो,
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।